105 वर्षअघि स्थापना भएको त्रिचन्द्र क्याम्पसको मर्मत सम्भार र संरक्षणमा सरकारले ध्यान नदिएको भन्दै नेपाल विद्यार्थी सङ्घले प्रतीकात्मक प्रदर्शन गरेको छ। विद्यार्थीहरूले क्याम्पसको संरक्षणतर्फ जिम्मेवार निकाय उदासीन भएको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले शिक्षा मन्त्रालय हराएको सूचना, प्रधानमन्त्रीज्यू तपाई पढेको कलेज कहिले बन्ने, सेभ त्रिचन्द्र, यो कुरा सरकारले कहिले हो सुन्ने, हाम्रो कलेज त्रिचन्द्र कहिले हो बन्ने लेखेर प्लेकार्ड प्रदर्शन समेत गरेका छन्। प्रधानमन्त्री स्वयंले पढेको र नेपालकै ज्येष्ठ कलेज भए पनि यसको संरक्षणमा सरकार उदासीन रहेको उनीहरूले बताएका छन्। प्रदर्शनका क्रममा उनीहरूले त्रिचन्द्र क्याम्पस बचाउन नारा समेत लगाएका थिए।
हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था जीर्ण अवस्थाबाट पुनर्निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ। अत्यन्तै दुःख लागेको छ। म दुःखको कुरा भन्न चाहन्छु, यो क्याम्पस नेपालको सबैभन्दा जेठो क्याम्पस जो आज जीर्ण अवस्थामा पुगेको छ र शताब्दी पुरानो क्याम्पस, आज यो जीर्ण अवस्थाले मलाई कता कता लागिराखेको छ। यो क्याम्पसको आफ्नै शताब्दी पुरानो गर्विलो इतिहासलाई चाहिँ यसले गिज्याइरहेको अवस्था छ। आज मलाई यस्तो लागिराखेको छ, आज यो क्याम्पसले हिजोका दिनमा तत्कालीन राजा महेन्द्रदेखि लिएर यो देशका ठुला ठुला मान्छेहरूलाई यो क्याम्पसले शिक्षा दियो, दीक्षा दियो। पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्रीसम्म यो क्याम्पसले जन्माएको छ। राज्यको हरेक तह र तब्कामा बस्ने र पुगेका मान्छेहरूलाई यो क्याम्पसले दीक्षित बनाएको छ। तर दुःखको कुरा भन्नुपर्छ, तिनीहरू कसैको पनि ध्यान यो क्याम्पसको यो अवस्था, जो क्याम्पस अहिले रोइराखेको छ, जो क्याम्पस अहिले जीर्ण अवस्थामा छ, मलाई के लागिराखेको छ भने अहिले पुरातात्विक महत्त्व बोकेको यो क्याम्पस, यो धरोहर अब भग्नावशेषमा परिणत हुने होइन भन्ने दुःख लागिरहेको छ, यो चिन्ता लागेको छ। म भन्न चाहन्छु, हामी विद्यार्थी साथीहरूले अब आफ्नो तवरले अब हाम्रा यी आवाजहरूलाई, आफ्ना यी पाइलाहरूलाई कुनै पनि हालतमा रोक्नु हुँदैन। हामीले यो राज्यका माथिल्लो तहमा बसेका र सरोकारवालाहरूलाई हामीले घचघच्याउनु पर्छ भनेर म भन्न चाहन्छु। म विशेष गरेर नेवी सङ्घमा पनि अहिले क्रियाशील छु। अहिले नेवी सङ्घबाट पनि म यहाँ बोलिराखेको छु र हिजोका दिनमा यो क्याम्पसलाई दरबारले सार्छु भन्दै गर्दाखेरि सबैभन्दा पहिले नेपाल विद्यार्थी सङ्घ नै हो त्यो जसले यदि त्रिचन्द्र क्याम्पसलाई सार्ने कुचेष्टा मात्रै गरिन्छ भने हामी दरबार नै सारिदिन्छौँ भनेर चेतावनीको भाषामा घोषणा गर्ने भनेको नेपाल विद्यार्थी सङ्घ नै हो। आज हामीले सबै विद्यार्थी सङ्घले यो क्याम्पसलाई बचाउनुको लागि आफ्नो पुरा पहल कदमी गर्नुपर्छ र यसको सुरुवात हामीले आजदेखि गरेका छौँ। हुन त हिजोका दिनमा पनि हामीले गरेका हौँ। मलाई दुःख लाग्छ, यहीँनिर हामीले धरहरा भत्कियो, धरहरालाई टिलिक्क टल्कने हामीले बनायौँ। आज त्यो धरहरा मुसुक्क मुस्कुराइरहेको छ। यहीँ नजिक रानी पोखरी हामीले पुनर्निर्माण गऱ्यौँ। तर दुःखको साथ भन्नुपर्छ, आज ती बनाउने मान्छेहरूको नजर यति नजिक रहेको यो रोइराखेको यो जीर्ण अवस्थामा भग्नावशेष हुन लागेको यो त्रिचन्द्रप्रति कुनै पनि नजर गएको छैन। दुःखको कुरा भन्नुपर्छ, आज ती धरहरा र रानी पोखरीले यो क्याम्पसलाई देखेर, यो क्याम्पसको दुर्दशालाई देखेर मुसुक्क मुस्कुराइरहेका छन्, हाँसिरहेका छन्। साँच्चीकै भन्नुपर्दा आज यो क्याम्पसको एउटा विद्यार्थी भएको नाताले साँच्चीकै दुःख लाग्छ। यो क्याम्पसले हजारौँ विद्यार्थीहरूलाई चाहिँ जन्माएको छ, ठुलो ठुलो तह र तब्कामा पुर्याएको छ। आज यो क्याम्पसको यो अवस्था देखेर तिनीहरूका आँखामा आँसु नआउँदो हो त? म यो कुरा गम्भीरताका साथ भन्न चाहन्छु। अर्को कुरा के छ भने यो क्याम्पसमा हजारौँ विद्यार्थी अहिले पनि अध्ययनरत छन्। यो क्याम्पसमा हजारौँको भिड छ। अहिले पनि यो क्याम्पसमा स्नातकोत्तर तहमा 9वटा विषयको मात्रै पढाइ हुन्छ। हजारौँ विद्यार्थीको भविष्य बनाउने काम यो क्याम्पसले गरेको छ। आज विद्यार्थीहरूको चापले गर्दाखेरि, यो भत्किएको संरचनाले गर्दाखेरि आज भत्किएका कोठाहरूमा डरको अवस्थामा हामीले पढ्नुपर्ने अवस्था छ। यसको अन्त्य हुनुपर्छ। पुनर्निर्माण प्राधिकरणले पनि पटक पटक हामी बनाउँछौँ, डिपिआर भइसक्यो भन्दै गर्दा पनि आज कुनै पनि काम यहाँ भएको छैन। मलाई त कता कता यो राज्यकै माथिल्लो तहमा बस्नेहरूको खेल त होइन, कतै हाम्रो शताब्दी पुरानो इतिहासलाई मेटाउने प्रयास त भइराखेको छैन। आज मलाई कता कता यो सङ्कोच लागिरहेको छ, कता कता मेरो मनमा यो शङ्का उत्पन्न भएको छ। त्यसो भएको हुनाले म धेरै बोल्नुभन्दा पनि म विशेष गरेर सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, अब हाम्रा यी पाइलाहरू, अब हाम्रा यी आवाजहरू कुनै पनि हालतमा बन्द हुनु हुँदैन। जहाँसम्म पनि हाम्रो यो शताब्दी पुरानो क्याम्पसको इतिहासलाई मेटाउने प्रयास हामी कुनै पनि हालतमा हुन दिँदैनौँ। हाम्रो यो इतिहासको, हाम्रो यो चाहिँ क्याम्पसको इतिहास लामो छ। त्यसो भएको हुनाले हामीले अब यो क्याम्पसलाई बचाउनुपर्छ। यसको लागि हामीले आजैदेखि हामीले यसको पहल कदमी गर्नुपर्छ।
आजको कार्यक्रम विशेष गरी हामी त्रिचन्द्र कलेज पढ्ने विद्यार्थीहरू हौँ। त्रिचन्द्र कलेज चाहिँ लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ घन्टाघरपट्टिको बिल्डिङ, र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याद चाहिँ गत पौषमा 78को पौषमा सिधियो। त्यसपछि जिम्मा पाएको शिक्षा मन्त्रालयले पनि 6 महिना बितिसक्दा पनि यसको बारेमा न कुनै सोध न कुनै खोज, यसको बारेमा कुनै पनि आएर काम सुरु गरेको छैन। र हामी चाहिँ विद्यार्थीहरू विशेष गरी यत्रो 12,000 विद्यार्थी पढ्ने नेपालकै सबैभन्दा पुरानो जेठो कलेज त्रिचन्द्र कलेजमा चाहिँ अध्ययन अध्यापन गर्नलाई कक्षा कोठाकै अभाव हुने अहिलेको स्थिति छ। र अहिले क्याम्पस प्रशासनले चाहिँ यो बर्खाको बेलामा चाहिँ भवन भत्किन सक्छ भनेको कारणले गर्दाखेरि यतापट्टिको घन्टाघरपट्टिको भवन चाहिँ बन्द गरेको छ। करिब 105 वर्ष पुरानो भवन अहिले चाहिँ पुरै पठन पाठन बन्द भएको छ र त्यतापट्टि पढ्ने विद्यार्थी करिब करिब 4000 विद्यार्थीले पढ्ने त्यो भवन थियो र अहिले त्यो 4000 पढ्ने भवन चाहिँ यतापट्टिको सरस्वती सदनपट्टिको भवनमा चाहिँ सार्दाखेरि हामीलाई न डिपार्टमेन्ट राख्न पुगेको छ, न क्लासरुम पुगेको छ, न हाम्रो चाहिँ क्लास राम्रोसँग हुन पाएको छ। र विद्यार्थी चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ, विद्यार्थी चाहिँ सडकमा आएर पढ्न पर्ने बाध्यता भयो। हामीले कक्षा कोठा पाएनौँ, त्यसैले अहिले चाहिँ हामी सडकमा आएर पढिरहेको अवस्था छ।
विक्रम सम्वत 1975 भदौ 12 गते स्थापना भएको त्रिचन्द्र क्याम्पस शिक्षण संस्था मात्र नभएर इतिहास पनि हो। पुरातात्विक महत्व समेत रहेको त्रिचन्द्र भवनमा बर्खा मासमा पानी चोइन्छ। क्याम्पसको भवन वरपर झारले घेरिएको छ। तत्कालीन राजा महेन्द्र समेतले अध्ययन गरेको उक्त क्याम्पसमा पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्ट, गिरिजाप्रसाद कोइराला, झलनाथ खनालदेखि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले समेत पढेका थिए। त्यसैगरी बालकृष्ण सम, सुवर्ण शमशेर, लक्ष्मीप्रसाद देवकोटा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायतको पनि शैक्षिक थलो हो त्रिचन्द्र। 2072को भूकम्पले क्षति पुगेपछि क्याम्पस लथालिङ्ग अवस्थामा पुगेको हो। मर्मत सम्भार तथा पुनर्निर्माणको पर्खाइमा रहेको उक्त क्याम्पसको संरक्षण गर्न चौतर्फी दबाव सिर्जना भइरहे पनि सरकारले चासो दिएको छैन।
हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था, जीर्ण अवस्थाबाट पुनर्निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ। अत्यन्तै दुःख लागेको छ। म दुःखको कुरा भन्न चाहन्छु, यो क्याम्पस नेपालको सबैभन्दा जेठो क्याम्पस जो आज जीर्ण अवस्थामा पुगेको छ र शताब्दी पुरानो क्याम्पस, आज यो जीर्ण अवस्थाले मलाई कता कता लागिराखेको छ। यो क्याम्पसको आफ्नै शताब्दी पुरानो गर्विलो इतिहासलाई चाहिँ यसले गिज्याइरहेको अवस्था छ। आज मलाई यस्तो लागिराखेको छ, आज यो क्याम्पसले हिजोका दिनमा तत्कालीन राजा महेन्द्रदेखि लिएर यो देशका ठुला ठुला मान्छेहरूलाई यो क्याम्पसले शिक्षा दियो, दीक्षा दियो। पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्रीसम्म यो क्याम्पसले जन्माएको छ। राज्यको हरेक तह र तब्कामा बस्ने र पुगेका मान्छेहरूलाई यो क्याम्पसले दीक्षित बनाएको छ। तर दुःखको कुरा भन्नुपर्छ, तिनीहरू कसैको पनि ध्यान यो क्याम्पसको यो अवस्था, जो क्याम्पस अहिले रोइराखेको छ, जो क्याम्पस अहिले जीर्ण अवस्थामा छ, मलाई के लागिराखेको छ भने अहिले पुरातात्विक महत्त्व बोकेको यो क्याम्पस, यो धरोहर अब भग्नावशेषमा परिणत हुने होइन भन्ने दुःख लागिरहेको छ, यो चिन्ता लागेको छ। म भन्न चाहन्छु, हामी विद्यार्थी साथीहरूले अब आफ्नो तवरले अब हाम्रा यी आवाजहरूलाई, आफ्ना यी पाइलाहरूलाई कुनै पनि हालतमा रोक्नु हुँदैन। हामीले यो राज्यका माथिल्लो तहमा बसेका र सरोकारवालाहरूलाई हामीले घचघच्याउनु पर्छ भनेर म भन्न चाहन्छु। म विशेष गरेर नेवी सङ्घमा पनि अहिले क्रियाशील छु, अहिले नेवी सङ्घबाट पनि म यहाँ बोलिराखेको छु र हिजोका दिनमा यो क्याम्पसलाई दरबारले सार्छु भन्दै गर्दाखेरि सबैभन्दा पहिले नेपाल विद्यार्थी सङ्घ नै हो त्यो जसले यदि त्रिचन्द्र क्याम्पसलाई सार्ने कुचेष्टा मात्रै गरिन्छ भने हामी दरबार नै सारिदिन्छौँ भनेर चेतावनीको भाषामा घोषणा गर्ने भनेको नेपाल विद्यार्थी सङ्घ नै हो। आज हामीले सबै विद्यार्थी सङ्घले यो क्याम्पसलाई बचाउनुको लागि आफ्नो पुरा पहल कदमी गर्नुपर्छ र यसको सुरुवात हामीले आजदेखि गरेका छौँ। हुन त हिजोका दिनमा पनि हामीले गरेका हौँ। मलाई दुःख लाग्छ, यहीँनिर हामीले धरहरा भत्कियो, धरहरालाई टिलिक्क टल्कने हामीले बनायौँ। आज त्यो धरहरा मुसुक्क मुस्कुराइरहेको छ। यही नजिक रानी पोखरी हामीले पुनर्निर्माण गऱ्यौँ। तर दुःखको साथ भन्नुपर्छ, आज ती बनाउने मान्छेहरूको नजर यति नजिक रहेको यो रोइराखेको यो जीर्ण अवस्थामा भग्नावशेष हुन लागेको यो त्रिचन्द्रप्रति कुनै पनि नजर गएको छैन। दुःखको कुरा भन्नुपर्छ। आज ती धरहरा र रानी पोखरीले यो क्याम्पसलाई देखेर, यो क्याम्पसको दुर्दशालाई देखेर मुसुक्क मुस्कुराइरहेका छन्, हाँसिरहेका छन्। साँच्चीकै भन्नुपर्दा आज यो क्याम्पसको एउटा विद्यार्थी भएको नाताले साँच्चीकै दुःख लाग्छ। यो क्याम्पसले हजारौँ विद्यार्थीहरूलाई चाहिँ जन्माएको छ, ठुलो ठुलो तह र तब्कामा पुर्याएको छ। आज यो क्याम्पसको यो अवस्था देखेर तिनीहरूका आँखामा आँसु नआउँदो हो त? म यो कुरा गम्भीरताका साथ भन्न चाहन्छु। अर्को कुरा के छ भने यो क्याम्पसमा हजारौँ विद्यार्थी अहिले पनि अध्ययनरत छन्। यो क्याम्पसमा हजारौँको भिड छ। अहिले पनि यो क्याम्पसमा स्नातकोत्तर तहमा 9वटा विषयको मात्रै पढाइ हुन्छ। हजारौँ विद्यार्थीको भविष्य बनाउने काम यो क्याम्पसले गरेको छ। आज विद्यार्थीहरूको चापले गर्दाखेरि, यो भत्किएको संरचनाले गर्दाखेरि आज भत्किएका कोठाहरूमा डरको अवस्थामा हामीले पढ्नुपर्ने अवस्था छ। यसको अन्त्य हुनुपर्छ। पुनर्निर्माण प्राधिकरणले पनि पटक पटक हामी बनाउँछौँ, डिपिआर भइसक्यो भन्दै गर्दा पनि आज कुनै पनि काम यहाँ भएको छैन। मलाई त कता कता यो राज्यकै माथिल्लो तहमा बस्नेहरूको खेल त होइन, कतै हाम्रो शताब्दी पुरानो इतिहासलाई मेटाउने प्रयास त भइराखेको छैन। आज मलाई कता कता यो सङ्कोच लागिरहेको छ, कता कता मेरो मनमा यो शङ्का उत्पन्न भएको छ। त्यसो भएको हुनाले म धेरै बोल्नुभन्दा पनि म विशेष गरेर सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, अब हाम्रा यी पाइलाहरू, अब हाम्रा यी आवाजहरू कुनै पनि हालतमा बन्द हुनु हुँदैन। जहाँसम्म पनि हाम्रो यो शताब्दी पुरानो क्याम्पसको इतिहासलाई मेटाउने प्रयास हामी कुनै पनि हालतमा हुन दिँदैनौँ। हाम्रो इतिहासको, हाम्रो यो चाहिँ क्याम्पसको इतिहास लामो छ। त्यसो भएको हुनाले हामीले अब यो क्याम्पसलाई बचाउनुपर्छ। यसको लागि हामीले आजैदेखि हामीले यसको पहल कदमी गर्नुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।